हेलो गाइज, हामी चाहिँ यो लाङटाङको यात्रा सुरु गऱ्यौँ। हामी चाहिँ छोटो मिठो इन्ट्रोडक्सन दिन्छु। स्पन्दन, सोमे भाइ, सोमे, उषा, ओमी भाइ, मी माइसेल्फ बमे भाइ है त। हामी चाहिँ लाङटाङको यात्रा हिजो सुरु भयो। अनि हामी हिजो माछा पोखरीमा टिकट काटेर त्यसपछि कलङ्की गल्छी हुँदै चाहिँ यता देउराली हुँदै स्याफ्रुबेसीमा आएर नाइट स्टे गऱ्यौँ। यो वान नाइट भयो। अनि आज चाहिँ हाम्रो डेस्टिनेसन छ लामा होटल भन्ने ठाउँ छ होइन, 7 आवर्स जति लाग्छ अरे म्याक्सिमम्। त्यसपछि हाम्रो त्यहाँ लामा होटलबाट चाहिँ भोलिको यात्रा चाहिँ माथि क्यान्जिङ गोम्पा भन्ने ठाउँ छ, थर्ड नाइट भयो। क्यान्जिङ गोम्पा पुग्दाखेरि कति बेला पुगिन्छ, छिटै पुगे क्यान्जिङरी पुगेर त्यही दिन फर्किने। दिदी नमस्ते। यहाँ चाहिँ हामीले हिजो के किनेको अरे भाइ? हामीले चुपाचुप। चुपाचुप मिठो थियो। ल दिदी हामी हेऱ्यौँ। सेरगोरी कि छेरगोरी भन्दो रहेछ होइन, लोकलले छेरगोरी भन्ने सुने, अब सेरगोरी जस्तो लाग्थ्यो। सो चाहिँ हामी चाहिँ सेरगोरी पुगेर ब्याक टु क्यान्जिङ गोम्पा अनि लामा होटल अनि स्याफ्रुबेसी अनि हुँदै ब्याक टु काठमाडौँ है त। सो ओके, हामी बाटो बाटोमा भिडियो बनाइरहेको हुन्छ। सो हामी चाहिँ अब अगाडि बढ्दैछौँ होइन, रमाइलो भइरहेछ। लाङटाङ आउनुपर्ने ठाउँ रहेछ। अब मेन हामी क्यान्जिङ गोम्पा पुगौँ के अरे, त्यसपछि त्यहाँ पुगेर कस्तो हुन्छ अवस्था भयो भने चाहिँ दुईवटा समिट ट्राई गरिन्छ। सो यो चाहिँ पुल दुवैतिर छैन होइन, हेर्न सक्नुहुन्छ। ओए खिचै खिचै छुट्ला, तेरो नि आउँदैछ उताबाट। हँ? सोमे रिपोर्टिङ, सोमे सोमे। कस्तो भइरहेछ त्यहाँ झुलुङ्गे पुलमा 15 मिनट कुर्दा? हो, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ कि नै? मैले लङ रेन्जबाट तपाईँको एकदम यहाँ भिडियो क्याप्चर गरिरहेको छु। ओभर एन्ड आउट, अब म त्यहाँ आउँछु है त। ल म आएँ चोकतिर, चोकतिर।
राख राख।
खाइ।
यहाँ हुन्छ स्पन्दनजी। स्पन्दन, कस्तो भइरहेछ त ट्रेक?
एकदम खतरा, एकदम रमाइलो, एकदम जाडो, चोकतिर रमाइलो भइरहेछ।
भनिदिनु त हाम्रो स्याफ्रुबेसीबाटको यात्रा यहाँसम्मको के भयो, कसो भयो हिजोको दिन?
हामी स्याफ्रुबेसीमा हिजो अस्ति बसियो, करिब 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 7 बजीतिर हिँड्यो त्यहाँबाट। अनि 7बाट चाहिँ हिँडेर हामी चाहिँ सुरुमा कता दोमेन, दोमेनबाट पहिरो, पहिरोबाट ब्याम्बो, ब्याम्बोबाट चाहिँ रिम्चे, रिम्चेबाट चाहिँ यहाँ आइयो।
डोमेन, यहाँ चाहिँ कहाँ हो?
यहाँ हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको लामा होटेल भन्दो रहेछ होइन? होइन, अब बाँकी कुरा चाहिँ उहाँबाट सुनौँ, कतिको रमाइलो भयो, के भयो है।
हजुर भनिदिनुहोस् न दुई चार शब्द।
दुई चार शब्द भने।
उहाँ अहिले झ्याप हुनुहुन्छ, बोल्न सक्नुहुन्न।
उहाँ चाहिँ अलि लजालु स्वभावको हुनुहुन्छ।
तरकारी खाएर झ्याप हुनुभएको छ। सो हामीलाई हिजो यहाँ बास दिने हाम्रो दिदीहरू यहाँ हुन्छ। दिदी यसो हेरेर आयो भनिदिनु न त।
हाई।
अनि दिदीहरू चाहिँ सोलुबाट आउनु भएको रहेछ अरे होइन त।
हजुर।
अब हामी हजुरलाई यसो भ्यू देखाउँ। त्यो चाहिँ चर्पी। हिजो स्याफ्रुबेसीबाट बिहान हिँडेर है 8 बजे हिँडेको छौँ। त्यसपछि चाहिँ हामी पहिला दोमान भन्ने ठाउँमा आइपुग्यो। दोमानबाट पहिरो, पहिरोबाट चाहिँ पहिरोबाट कहाँ गऱ्यो हामी? पहिरोबाट ब्याम्बो आइपुग्यो। ब्याम्बोबाट रिम्चे, रिम्चे हुँदै अनि बल्ल लामा होटलमा चाहिँ हामी स्टे गऱ्यौँ। अब हामी चाहिँ लामा होटलबाट आजको डेस्टिनेसन चाहिँ क्यान्जिङ गोम्पा। हाम्रो साथीहरू यहाँ हुन्छ, हेर्न सक्नुहुन्छ। स्पन्दन, ओ turn around, hello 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 भनिदिनु न त। सो अब हामी चाहिँ अगाडितिर बढ्दै गइरहेको छौँ। बिचबिचको रमणीय क्लिपहरू देखाउन सक्दो प्रयास हुन्छ। Okay, bye.
तल लामा होटलबाट चाहिँ यता माथि घोडा तबेलामा आइपुग्यो है। घोडा तबेलाको हजुरको हाइट छ 3008 मिटर। यहाँसम्म हामी चाहिँ बिहान 8 बजे हिँडेको हो। अनि यहाँसम्म चाहिँ हामी आइपुग्दा टाइम कति भयो होला? एकछिन टाइम हेर्दा न। 11:30 भयो। 8, 9, 10, 11 भनेपछि लगभग 3 घन्टामा चाहिँ हामी यता आइपुग्यो होइन। अनि अब चाहिँ यसो यता छुटपुट खाजासाजा, ब्लेस you, खाजासाजा खाएर अनि अब चाहिँ उ गर्ने। हामी बिहान लामा होटलबाट 8 बजे हिँडेर अहिले कति 3 बजे होला, 9, 10, 11, 12, 1, 2, 3, अराउन्ड 7 घन्टा जति लाग्यो है। अब हामी चाहिँ हजुरलाई म अगाडि लाङटाङ भ्यालीको चाहिँ हजुरलाई म भ्यू देखाउँछु है। सो अनि हाम्रो यात्रा फेरि आज यहाँ सीमित नभएर क्यान्जिङ गोम्पाको टार्गेट छ। अब यहाँ म्याक्सिमम् 15 मिनट बिसाएर हामी चाहिँ क्यान्जिङ गोम्पातिरै लागिन्छ है। यहाँबाट चाहिँ लगभग 3 घन्टा, 3 घन्टा जति भन्दै हुनुहुन्छ है। सो राति 8-9 बजीसम्म चाहिँ हामी पुगिन्छ होला। अहिले कुहिरोले खासै भ्यू नदेखिए पनि so this the Langtang Valley है, अल the way from चोकतिर। या। हामी चाहिँ हिजो राति चाहिँ लामा होटलबाट हिँडेर चाहिँ सिधै राति 9:30 बजे चाहिँ हामी यो क्यान्जिङ गोम्पामा आइपुग्यो। तल चाहिँ हामीले एउटा नवाङ भन्ने भाइलाई भेटेको, एकदम अत्यन्तै राम्रो भाइ होइन। अनि उसले चाहिँ
छोरो हो।
नवाङको चाहिँ मामु उहाँ है।
म आमा हो।
अनि उसले चाहिँ माथि चाहिँ म भनिदिन्छु भनेर भनेपछि चाहिँ ल ढुक्क भएर हामी हिँड्यो। अनि राति चाहिँ उहाँले हामीलाई 9:30 बजे ठ्याक्क त्यहाँ एउटा हाइड्रो आउँछ, हाइड्रोको त्यसको माथिपट्टि एउटा झुलुङ्गे पुल आउँछ। अनि पुल कट्ने बित्तिकै एउटा डाँडा आएपछि चाहिँ यो गाउँ देखिन्छ, यो क्यान्जिङ गोम्पा भन्ने होइन। अनि उहाँ चाहिँ हामीलाई लिन आउनुभयो, राति खानासाना खाइयो। अनि अब चाहिँ बिहानको चाहिँ अब खाजा खाने। अब यसो भनिदिनु न, हाम्रो होटलको नाम के अरे आमा?
मेरो होटल नाम चाहिँ काङछोम्बो हो। को आयो भने आमाले राम्रो गरिदिन्छु। धुका गर्ने हो केटा साथी आयो भने म आमाले राम्रो सेवा गरिदिन्छु। अनि राति राति यहाँ आइपुग्यो, खाना बनाएर दियो। अनि तेलको त्यो सबै तेल झारेर योहरू सबै राम्रो गरेर सेवा गरेर दियो। अनि बेलुका त्यो बिहानको ब्रेकफास्ट अनि लोकलको लसुन हालेर सुप ताङ अनि चपाती खाएर जाउँ, अनि चिया खाउँ, अनि बिस्तारै आइपुगेर बिस्तारै फर्केर आउँ। अनि आमाले खाना बनाएर राख्छु। अनि सबै राम्रो छ।
ल, अनि आमाले चाहिँ राति ठ्याक्क तेल पनि तताइदिनु भयो, कोठा पनि एकदम कम्फोर्टेबल, बस्ने ठाउँ पनि एकदम राम्रो होइन। अनि खानेकुरा पनि एकदम मिठो, चाउरीको घिउ थियो होइन त्यहाँ?
चाउरीको घिउ दियो, अनि पारीको च्याउ भुटेर च्याउ तरकारी च्याउ दियो, लोकल च्याउ दियो।
ए च्याउ, लोकल च्याउ पनि थियो।
अनि मिन्टी खायो भने छ, मेन्दो चा खायो भने छ, लोकलको सबै खानेकुरो सबै यहाँ पाउँछ। आमाले एकदम राम्रो गर्छु, सबै केटाहरू आइदियो भने सबै राम्रो गरिदिन्छु आमाले। अल्छी नगरेर आमाले खटखट खटखट गरेर तपाईँहरूले राम्रो गरिदिन्छु। तातो पानी खायो भने दिन्छु, सबै दिन्छु म।
एकदम।
आगो बालेर दिन्छु, गोबर टिपेर आगो राम्रो बालिदिन्छु।
सबै एकदम राम्रो व्यवस्था हुन्छ होइन। म एकचोटि आमालाई फेरि पनि होटलको नाम चाहिँ मैले नि बुझेन बुझ्नलाई होइन।
अनि होटलको नाम चाहिँ काङछोम्बो हो।
होटलको नाम रुक्नु है,
काङछोम्बो हो।
काङचोम्बो।
ए, काङछोम्बो।
काङचोम्पो।
ए, काङछोम्बो।
है।
आमाको नाम लाक्पा हो।
लाक्पा है त।
छोराको नाम ङवाङ तुर्चे हो।
छोराको नाम के अरे?
ङवाङ तुर्चे हो छोरा।
नवाङ तुर्चे छोराको नाम, अनि
आमाको नाम लाक्पा।
आमाको नाम लाक्पा, अनि होटलको नाम?
होटलको नाम चाहिँ काङछोम्पो।
काङचोम्पो।
अनि आमाले आगो राम्रो बालिदिन्छु, सबैले म एकदम राम्रो गरिदिन्छु। जो जो आयो भने एकदम राम्रो गरिदिन्छु आमाले।
ल।
हाँसिलो गरेर राम्रो गरिदिन्छु ल।
उहाँ हुनुहुन्छ होइन। अब एकदम अब हामी चिनजानी भयो, भिडियो बनायो। अब हामी चाहिँ आज चाहिँ 8 बजीतिर क्यान्जेङरी पुगिन्छ। अनि क्यान्जेङरी पुगेपछि फर्केर आएर फेरि क्यान्जिङ गोम्पामा आएर बसिन्छ। त्यसपछि फेरि भोलि आमा कहाँ अरे, सेरगोरी कि
चेरगोरी, चेरगोरी जान्छ।
चेरगोरी पुगिन्छ। अनि त्यसपछि अनि हामी चाहिँ भोलि चाहिँ फर्किन्छौँ होइन। सो हाम्रो यात्रा चाहिँ त्यस्तो छ। ओके बाबा।
कुरा।
यसलाई चाहिँ के भन्छ नि?
कहाँ?
यो रोटीलाई?
रोटीले चियापत्ती।
चियापत्ती?
ए।
नामै चियापत्ती?
Tibetan bread.
के अरे?
Tibetan bread.
ए, टिबेटिन ब्रेड। ए, के केले बनेको नि आमा यो?
Tibetan bread. त्यो अलिकता त्यो के सोरा हाल्छु, सोरा अलिअलि हाल्छु, अनि मैदा हाल्छु, अनि राति मुसेर राख्छु, अनि बिहान चाहिँ अनि खाना बनाउँछु।
ए।
अनि खाना खाएर गयो भने।
यो केसँग खाने नि आमा यो?
चियासँगै, पिनट बटरसँगै।
ए, चिया, पिनट बटर?
ए, चिया, पिनट बटर, चिज।
ए, चिज।
अनि त्यो अन्डा, तरकारी, जे खाए, जे मन पर्यो यो खायो भने हुन्छ।
एउटाले पुग्छ?
एउटाले पुग्छ।
ए।
एउटाले ब्रेकफास्ट एउटा एउटा खान्छ, धेरै खाँदिनँ।
ए।
एउटा एउटा खायो भने पुग्छ।
म त आफ्नो साथीभाइहरूलाई त यहीँ नवाङकोमै जाऊ भन्छु नि त।
अनि त्यो बिस्कुट मात्रै खाएर नबस अनि।
आमा कस्तो मिठो हाँस्नु हुँदो रहेछ है।
अलिअलि अलिअलि त्यो अर्को पनि खानुपर्छ, सुप खानुपर्छ, लोकलको सुप, अनि राम्रो हुन्छ ल।
ल।
जे खायो भने।
ल।
अनि दुध खायो भने दुध किन्नु जान्छु उता। अनि मार खायो भने मार छ, घिउको मार। अनि सुइचो खायो भने सुइचो छ। सबै भने भन्छु, मैले भन्, आमाले भन्, यो देऊ, यो देऊ भन्, अनि मैले दिन्छु ल।
ल।
छोराहरूले।
ल आमा, ल, ढुक्कै।
ढुक्कै खाएर बस ल।
ल।
ल ल ल ल।
सो यो चाहिँ हाम्रो खाजा हो होइन, बनिरहेछ। अब हामी चाहिँ यो खाएर चाहिँ 8 बजीतिर चाहिँ हामी निस्किन्छौँ होइन। Welcome, welcome, good morning. ल, त्यहीँ उभिएर दुई चार शब्द भन्दै नि त।
यस्तो आनन्दमय भयो, बिहानसम्म सुतियो, अझै सुत्न मन थियो, के गर्ने अब, जिन्दगीले उल्टो मुन्टो हान्दै थियो, उठ्नु पर्ने रहेछ। यस्तो छ जिन्दगी।
खाना कस्तो थियो त?
बबाल।
बबाल। अब हाम्रो यात्रा कहाँ हो भन्दै नि त।
खोलै खोला तिरै।
सो हामी हिजो चाहिँ लामा होटलबाट क्यान्जिङ गोम्पा चाहिँ सिधै साँझ 9:30 बजीतिर आइपुग्यो होइन। अनि त्यसपछि चाहिँ हामी आयौँ, बस्यौँ, खानासाना खायो, सुतिहालेर अनि बिहान अहिले चाहिँ बजिरहेको छ ठ्याक्क हजुरको 8:30। अनि आज चाहिँ हामी चाहिँ क्यान्जेङरी भन्ने ठाउँमा जान लाग्छौँ। 45 मिटर जति छ सो त्यो जाने बाटो चाहिँ अहिले यो जुन डाँडा देखेको छ, सो यो चाहिँ हाम्रो क्यान्जेङरी हो होइन। अनि क्यान्जेङरी यो चाहिँ लोवर पोइन्ट हो। अनि यो यसपछिको फेरि अझै 1.5-2 घन्टा कति लाग्छ भन्दैछ। त्यो चाहिँ हामी अझै उता क्यान्जेङरीको टपमा त्यहाँ त्यतातिर गइन्छ। अनि त्यसपछि यो त भयो हाम्रो क्यान्जेङरीको भयो होइन। अब भोलिको दिनमा चाहिँ फेरि हाम्रो के छ भने भोलिको चाहिँ सेरगोरी जाने बाटो चाहिँ यतातिर हो रे होइन। सो हाम्रो यात्रा भोलि यता हुन्छ। आज चाहिँ हाम्रो यताबाट यता डाँडा, यो डाँडाबाट अझै पछाडिको डाँडा छ। सो ओके बाई। ल हामी चाहिँ यहाँ क्यान्जिङ गोम्पामा आएर हिजो नाइट स्टे गरेर त्यसपछि हामी चाहिँ चढ्न लागेको त्यो डाँडा हो होइन। यसो गर न, यो खानेकुरा राखिदिउँ न है। है रुक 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 न, खान्छै खान्न, रुक न। ए ए औ औ औ औ औ औ
त्यो चक्लेट लुकाउन, चक्लेट टिपन।
ल ए ए ए
पर्दैन पर्छ नि दाइ।
पर्दैन, हेर्न। ड ड ड।
ओए ओए बवाल बवाल बवाल। ओए ए आइज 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 आइज। ओहो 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 ओहो
हामी ऊ त्यहाँबाट हिँड्दै आइयो होइन?
त्यो खुलै खोलाको तिरैतिर
खुलै खोलाबाट आइयो।
पहिला सानो स्तूपा छ नि, त्यहाँबाट फेरि
यो स्तूपाथिमा आइयो होइन। ओ यो स्तूपामा चाहिँ सिमेन्टीको ऊ छ पुल, लेफ्ट लागिँदै यता आइयो, माथि आइयो। निलो छानावाला चाहिँ हाइड्रोको हो।
हाइड्रो
अनि हामी त्यहाँबाट चाहिँ फेरि उकालो लाग्यो होइन। उयो ठुलो उकालो ढुङ्गाबाट चाहिँ यो झोलुङ्गे पुल आइयो,
तल अनि त्यसपछि त्यो झोलुङ्गे पुल कटेर ढुङ्गाको छेउै छेउ आएर अनि हामी यो गाउँमा आएर हामी यहाँको निलो घरमा बसेको।
उयो ढुङ्गाथिमा आइयो, आएर यो गाउँमा आएर बसेर यहाँको कुन घर। सो हामी त्यो दिउँसो देखेको डाँडाको टुप्पो उयो थियो है। हामी चाहिँ क्यान्जेङ्रीको लोवर उसमा चाहिँ आइपुग्यो है। हजुरले हेर्न सक्नुहुन्छ। उषा कस्तो लाग्यो त? दुई चार शब्द भनिदेऊ न। जाने
एकछिनमा एकछिनमा।
एकछिनमा। ल कान्छा,
खतरा रमाइलो दाइ, मजा आइरहेको छ भ्यू हेर्न।
रमाइलो हो।
ए बवाल।
भोलि कहाँ जाने हो त?
भोलि चेरीखुरी।
चेरखुरी कुन हो?
उयो डाँडा उयो छ।
ओ त्यो। सो हाम्रो भोलिको यात्रा चाहिँ त्यहाँ हुनेवाला छ। सो बिहान भिडियो बनाउँदाखेरि चाहिँ ऊ त्यहाँ होटलबाट चाहिँ मैले माथि डाँडाको देखाएको थिएँ। हामी चाहिँ अहिले यहाँ डाँडामा आइपुग्यो है। सो हामी चाहिँ अहिले त्यो डाँडामा छौँ, क्यान्जेङ्री माथिको चाहिँ अझै अप्पर भ्यू पोइन्ट भन्छ, ऊ त्यो देखिरहेको होइन, ऊ त्यहाँ माथिको हो। अब हामी चाहिँ त्यहाँसम्म नजाने। सो हाम्रो यात्रा चाहिँ यहाँसम्म भयो। अब हाम्रो मेन डेस्टिनेसन चाहिँ भोलिको चाहिँ दुईटा उसले ढाकेको। ओके, सेरगोरी भन्दो रहेछ। सेरगोरी चाहिँ उ त्यो बादलले ढाकेको एरियामा हो। त्यो डाँडामा चाहिँ हामी भोलि समिटमा जान्छौँ। सो हामी चाहिँ त्यहाँबाट ओह्रालो लाग्यो होइन, ऊ त्यो डाँडाबाट चाहिँ सुई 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 झर्दै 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 यहाँ आयो। अब हाम्रो चाहिँ होटल त्यहाँ छ। अब हामी चाहिँ अब आज रिटर्न ब्याक हुन्छौँ। केही छ भन्न?